म जहिले पनि यस्तै हुन्छु होइन, गरिरह्यो भने चाहिँ कस्तो पनि लाग्दैन होइन। कति दिनपछि, कति टाइमपछि म गरेपछि चाहिँ कस्तो कस्तो लाग्छ। तिमीसँग बोल्दिनँ नि हौ, त्यसरी हेर लजालु छ हौ फेरि। कस्तो मेरो दिमाग ठिक ठाउँमा नै बेला हुँदैन जस्तो लाग्छ कि होइन। खुप्चु आपा, आपा म पनि यस्तै राम्री भएको भए। ओ my God, मेरो दिमागलाई म के गरौँ के होइन। अनि अलि कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि म चाहिँ। सेवा अनि नमस्ते सबैजनालाई, मेरो अर्को नयाँ भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आपा फेरि आज मेरो सघाउन आउनुभयो। ए हेर्नु त्यहाँ, म चाहिँ यस्तै भिडियो बनाउँछु कि बेला बेला। अनि आपाले चाहिँ के भन्नुहुन्छ भने तिमी किन यस्तो गरिरहेको छौ भन्नुहुन्छ क्या आपाले चाहिँ। अनि घाँस काट्न जानु भनेको कि म चाहिँ होइन, कस्तो मेरो दिमाग ठिक ठाउँमा नै बेला हुँदैन जस्तो लाग्छ कि होइन। अनि आपाले अस्ति नै बोलाइरहेको थियो नि त, अनि आज चाहिँ धन्नले घाँस काट्न जानु आँटेको थिएँ, ठ्याक्कै आपा आउनुभयो, नभए त म त बिजीकै हुने भए। ए चारो पकाउँदैछु म। मम्मी पनि कति बेला मामालाई देखि आउनुहुन्छ। अब बस्तुहरूले सानो घाँस छ, म त्यति हालिदिन्छु। अनि त्यसपछि के गर्नु के गर्नु थाहा छैन, हेर्दै जानु होला अन्तिमसम्म होइन। मैले चाहिँ यो भिडियो कति पछि म भिडियो बनाइरहेको छु, अन्तिमसम्म पक्कै पनि हेरिदिनु होला है। अब म बस्तुहरूतिर गएँ ल। यसको मुन्टा।
मम्मी मामालदेखि निस्किनु भयो ढ्यान ड्यान। अब म यति खुसी हुन्छु नि होइन, आपा आपा, म त कति खुसी भएँ होइन, मम्मी मामा घरदेखि निस्किनु भएको सुन्दाखेरि होइन, यस्तै खुसी हुन्छ। फेरि म छिनमै खुसी हुन्छ, छिनमै रिस उठ्छ क्या, के हुन्छ कि अलिकति सानो के भन्नै हुँदैन, एकदमै बहुत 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 गुस्सा, गुस्सा के भन्छ, गुस्सा भइहाल्छु। तिनीहरू खाँदैछ, घाँस काट्नु भनेको होइन, अब के हुन्छ, चारो पनि पकाइरहेको छु, यहाँ अलिअलि कामहरू पनि गरिरहेको छु। अनि चोया पनि अस्तिको दिन होइन, 2 दिन हुँदैछ होला, मम्मीले पानीमा भिजाउनु भएको थियो नि त, चोया उकाउनु पर्ने छ। आज 15 गते रहेछ क्या होइन, अनि मलाई चाहिँ थाहा नै भएन कि आज कति गते भनेर। अनि मैले आपालाई 15 गते मेरो सघाउन आउनु है भनेर बहिनी कहाँदेखि भनेर पठाएको थिएँ होइन। अनि यो म त झन्डैले होइन घाँस काट्नु गइगएको थिएँ नि, धन्न देवाहरू पनि आउनुभयो, त्यही भएर त्यता त्यता अल्झिँदै गएँ। अनि त्यही भएर ठ्याक्कै आपा पनि आइपुग्नु भयो। ओ my God, मेरो दिमागलाई म के गरौँ के होइन, यस्तै हुन्छ, के गर्नु। घाम पनि हेर्नु न यस्तो छ, धुम्म धुम्म छ, पानी पर्ला पर्ला जस्तो छ, तर पानी नै पर्दैन कि हाम्रोतिर चाहिँ, के भएको होला, पानी नै पर्नु छोडेको छ। बेला बेला सानो सानो पर्छ अनि ठुलो चाहिँ पर्दैन, त्यही हो, त्यस्तै त्यस्तै हुन्छ। अरू अरूकोतिर त पानी परेको परेकै गर्छ अरे, हाम्रोमा चाहिँ अहँ। अनि म एउटा चिज देखाउँछु हस्। ए के हो त, टमाटर हो होइन, यति धेरै टमाटरको बोटहरू हाम्रोमा छ नि। अनि आपाले यहाँ एक प्लास्टिक राखिदिएको छु, आपाले लानुहुन्छ यो। यति धेरै टिपेको छु, अनि आपालाई नै सबै दिइ पठाउँदैछु, किनभने घरमा छ नि त बोट, अनि खानु मन लागेको बेला त्यहाँ नजिकै टिपेर खानुपर्छ। अनि आपाको घर त टाढा हो, त्यही भएर आपाले दिएर पठाउँदैछु हो, त्यही हो। मम्मी पनि आइपुग्नु भयो अघि नै। ए कस्तो मिठो अचार होला नि, मैले पिसेको अचार हो। अब मम्मीले तरकारी पकाउनुहुन्छ। डोखुप्चु आपा, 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 बोल्नु नै हुन्न त। आज चाहिँ के भने 15 गते रहेछ, यानि कि असोज 15। आज चाहिँ असोजको 15 दही चिउरा खाऊ नि। मिल्दै मिलेन। आज चाहिँ दही चिउरा खाने दिन रहेछ, मलाई चाहिँ थाहा नै भएन होइन। मन्टीले मान्छेको हालतै खराब छ। अनि एउटा मेरो राम्रो साथीले देखाउँछु ल। ए कति राम्रो, ए मेरो फुल, म पनि यस्तै राम्री भएको भए है। अब म पनि, मम्मी चाहिँ यहाँ मेरो काम जानुभएको छ, आउनुभएको छैन। आएपछि म पनि काम गर्न थाल्छु। मेरो कपाल पनि यत्तिकै भिडियो बनाइरहेको थिएँ कि टिकटक, अनि यत्तिकै छोडी पठाएँ। अब चाहिँ बाँध्नुपर्ने हुन्छ। मेरो कपाल कति धेरै झर्छ क्या, तालु नै म कुन दिन हुन्छु होला यस्तै झऱ्यो भने चाहिँ।
Nam choyang, nam mat do. Napa, dung lau ko. Dung lau, dung lau. Tio kuyang tio wai chet napa. Ya kun padu loi ma de ma lo.
Yang kau.
Bawal.
Di, den.
Tema.
Disa. कसैले लिएर आएर, यो के हो त ल? को को खानुहुन्छ आउनु है, हामी त खाएको। यता हेर, म त तिमीसँग बोल्दिनँ नि हौ, त्यसरी हेर। लजालु छ हौ फेरि। मजाले हाँस।
कसरी हाँस्नु हौ?
सकेन, अनि खाना खानु पर्ने छ होइन, अनि भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले काम छोडिसकेँ। थोरै मात्र बाँकी छ, एउटा दुइटा बाँकी छ, तर पनि गरिनँ। अनि भिडियो एडिट गर्नुपर्छ नि त। ए, मासु खाना खाएर चाहिँ आपा चाहिँ अघि जानुभएको, मम्मी पनि खाइसक्नुभयो खाना। अब म खान्छु, मुखमा पानी आइसक्यो। अझ धेरै दिनपछि नै हो मैले भिडियो बनाएको हो। अनि अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि, म जहिले पनि यस्तै हुन्छु होइन, गरिरह्यो भने चाहिँ कस्तो पनि लाग्दैन होइन। कति दिनपछि, कति टाइमपछि म गरेपछि चाहिँ कस्तो कस्तो लाग्छ क्या होइन। अनि त्यही हो भन्दै आजको भिडियो यतिसम्म नै भन्दै बाई बाई सबैजनालाई।